ल आज चाहिँ म यो मेरो भ्लगको लागि मैले आज ट्रायल दिँदैछु। त्यही भएर मैले यहाँ सिक्ने ठाउँमा यो इजी ड्राइभिङ, यो यातायात एकान्त मुनि, एकान्त कुना मुनि, यो यातायातको मुनि चाहिँ यो ट्रायलमा यहाँ चाहिँ तिनवटा खालको रहेछ यो ट्रायल दिने। यो चाहिँ अलिकति सानो छ, यो साइडमा अलिकति ठुलो छ, अनि यो चाहिँ ट्रायल दिने साइजकै रहेछ। तिनवटा यहाँ ट्रायल दिने ठाउँ छ। खासमा अब यहाँ चाहिँ म पास गर्छु होइन, अब भित्र पहिला पनि त्यस्तै भयो क्या, दुईचोटि म फेल भइसकेँ, अनि पहिला पनि पास भएको। यहाँ चाहिँ सरासर पास गऱ्यो, अनि त्यहाँ गएपछि चाहिँ फेल हुने मेरो बानी छ क्या। त्यही भएर आउनुहोस्, अब म चाहिँ यहाँ टेस्ट गर्छु कस्तो हुँदो रहेछ। ल म चाहिँ यो 7 नम्बरको बाइक चलाउनु पऱ्यो। अब पहिला एकचोटि चाहिँ म यहाँ उकालोमै फेल भएको थिएँ, यो उकालोमा। यो चाहिँ यो यसरी उठाउने बेला पनि पहिला एकचोटि फेल भएको थिएँ, पहिलोचोटि दिँदा चाहिँ। अब यो चाहिँ बिस्तारै दिनु पऱ्यो। यो चाहिँ ठ्याक्कै तिनवटामा यो चाहिँ त्यही उसकै साइजको, यो यातायातमा भएकै साइजको यो 8 चाहिँ। अनि यो चाहिँ त्यति मलाई गाह्रो हुँदैन, सरासर सरासर पास गर्छु। तर त्यहाँ गएर चाहिँ मलाई सबभन्दा अप्ठ्यारो हुन्छ, अरू सबै मेरो लागि सजिलै नै हुन्छ। यसरी सरर यो घुमाउने ठाउँमा पनि यसरी पास गर्नु, अरू ठाउँ मलाई त्यति गाह्रो हुँदैन। अब यहाँ उकालोमा चाहिँ कस्तो ब्रेक पऱ्यो भन्ने हुन्छ हो। यसरी कोही बेला सट्टै बाइक उड्दैन अनि बडो समस्या हुन्छ। सजिलै गरी पास गर्छु क्या यहाँ चाहिँ खासमा होइन। अब त्यहाँ गएपछि कस्तो हुन्छ मलाई थाहा छैन। यो मेरो लागि त्यति गाह्रो चाहिँ छैन, बाइक राम्रै पऱ्यो भने। मैले अपाचे र पल्सर 150 कुदाइरहेको हुन्छु। यहाँ पास गऱ्यो भने चाहिँ प्राय त्यहाँ यातायातमा पास गरिन्छ। यो चाहिँ अलिक घुमाउने ठाउँ सानो छ। यहाँ पनि खुरुखुरु मैले पास चाहिँ गरिरहेकै थिएँ। यो चाहिँ सानो चाहिँ सानो छ क्या, तर यहाँ मलाई सजिलो लाग्यो यो इजी ड्राइभिङमा चाहिँ। यो सानो भएको कारणले गर्दा यहाँ पास गरियो भने चाहिँ अरू ठाउँ चाहिँ पास गरिन्छ। यो सजिलै यहाँ पनि पास गर्छु। अब त्यहाँ हेरौँ के हो। यहाँ सबभन्दा गाह्रो भनेकै उकालो र यो 8 हो, यो उकालो यहाँनिर उठाउनलाई एकदम कोही बेला पिकअप लिँदैन अनि गाह्रो हुन्छ यहाँनिर चाहिँ। हो सिक्किन्छ यस्तो छ। अनि म चाहिँ अब दिन जान्छु, अब त्यहाँ ट्रायल अब कस्तो हुन्छ त्यहाँ चाहिँ खिच्ने मान्छे नहोला। तर मैले चाहिँ यहाँ चाहिँ पास चाहिँ यहाँ ड्राइभिङ सेन्टरमा चाहिँ पास गरेको छु गर्न चाहिँ होइन। यो मेरो थर्ड टाइम हो, अनि पहिलोचोटि सेकेन्डचोटि फेल भएँ। अब म चाहिँ यो एकान्त कुना यो ठ्याक्कै यो यातायातको मुनि रहेछ यो इजी ड्राइभिङ सेन्टर, यहाँ चाहिँ मैले प्र्याक्टिस गरिरहेको छु। मैले यहाँ प्र्याक्टिस गर्दा चाहिँ मलाई सजिलो भयो धेरै कुरा, एउटा सानो एउटा ठुलो एउटा ठिक्क ट्रायल दिने खालको एड रहेछ, अनि त्यहाँ प्र्याक्टिस गर्दा चाहिँ मलाई सजिलो भयो। हुन्छ, म अब फेरि जानेछु है त। ल
यो दिदी मैसँग प्र्याक्टिस गर्नुभयो, पास हुनुभयो।
पास पास भन्दो रहेछ यार।
फेल भन्छ नि।
फेल भयो भने 3 महिना होला, 3 महिनापछि हो कि के हो? अहिले कति छ? 10 दिन पछाडि नै हो।
फ्री ट्रायल चाहिँ 10 दिनपछि हो। एक्जाम फेल गर्यो भने चाहिँ 3 महिना।
बाइकभन्दा अलिक स्कुटर सजिलो हुन्छ कि क्या हो?
धेरै स्कुटर त सजिलो हो यार।
सजिलो।
गियर सेयर केही हुन्न।
कटायो कटायो, करारो भयो भने कटायो।
रोक्ने डर गाडीको चाहिँ रिभर्स गियर साह्रै गाह्रो लाग्छ। धेरैले कटाइरहेको छ।
धेरैले पास गरिरहेको छ।
गाडी पनि निकालेर
लाइन आज धेरै रहेछ नि यार। आज लाइन चाहिँ यति धेरै रहेछ यार। आम्मा, मैले थोरै होला भनेर आएको त धेरै हो। पास भएर खुसीले हुने रहेछन्। लाइन सऱ्यो है साथी हो। ल आज लाइन पनि लाइनै रहेछ यार। फेरि आम्मा 2-3 दिन बिदा भएर होला है यस्तो। पर कुन डेढसम्म जाने। ए यता पनि छ। ए यार खोज्दै लाइसेन्स दिने ठाउँ यो चाहिँ लाइन बस्ने। यत्रो मान्छे सरकारले बेरोजगार बनाइरहेछ यार। यो काम बिना यसभित्र कामै दिएन भने चाहिँ मलाई आधी बागमती सफा गर्ने मान्छे यहाँ छ हेर त साथी यार। बसाइरहेछ बाहिर आनन्दले, ट्राफिकले केही गर्दैन यार। ए पुरै बिहानै आएको लाइनमै बस्दा बस्दा पालो 1 बज्यो। अब पालो 2 बजीसम्म चाहिँ पालो आउँछ कि त्यो लागिरहेको थियो। फेरि यता नि यत्तिकै मान्छे छ। लाइन कति होला यता नि मान्छे यत्तिकै छ।
सेलिब्रेसन गर्नु पर्छ नि।
हो यस्तो बेलामा पावल राई पास भने अब है। 6 नम्बर रहेछ बाइक। पुरा है पुरा है। ल आइपुग्यो है साथी। अब यहाँनिर फेरि यो 78 सालको सूचना पनि टाँसिरहेको छ नि। अब चाहिँ यहाँ ढोक्कै छेउमा पुग्न लाग्यो। कति रहेछ सर?
प्रवेश गरेको त्यति रुपियाँ, बाइक चलाएको
263.54 पैसा। सवारी साधन प्रयोग गरे बापत पेट्रोलको होला यो चाहिँ 29.28 पैसा, 292.82 पैसा रहेछ त्यो। पहिलो 5 नम्बर बाइक पाएको है। फेल हो, फेल हो। आज चाहिँ हामी लाइसेन्स पास गरेर आएको यहाँ सबै भाइहरूलाई, हामी सबै पासवाला हो क्या।
लाइसेन्स पास
एक लाइनमा थियौँ, सब पास भयौँ।
हात देखाइदिउँ न, हात खोइ
मेरो पनि छ यार।
कालो
अनि बडो खुसी लाग्यो, 3 चोटिमा पास भएको के। अनि एकदम खुसी लागिरहेको छ हामी। अनि यहाँ चिसो खाँदै आज चाहिँ एकदम रमाइलो भयो। अनि बाइक पास गरेको नि आज।
के बाबा दाइ भन्नु म हेर्छु।
मेरो पावल राई फ्लुटिस युट्युब च्यानल छ, पावल राई फ्लुटिस युट्युब च्यानल छ।
फ्लुटिस्ट रहेछ नि त, फ्लुटिस्ट रे, फ्लुटिस्ट क्या, फ्लुट बजाउने।
त्यहाँ हेर्नुभयो भने मेरो यो लाइसेन्सवालाको आउँछ। अनि भाइहरू सबै एकै हामी 6जना लाइनमा थियो, 6जना पास भयो।
अनि दाइको चाहिँ युट्युब च्यानलमा सब्सक्राइब गरिदिनुहोस् होइन, अब तपाईँहरू एकदम धेरै सब्सक्राइब आओस् है दाइको चाहिँ।
है त, ल ल ल है त। फेल भन्छ त के भयो?
पास भयो, फर्स्ट पास
सेकेन्ड चाहिँ पास भयो नि, ए थर्ड चाहिँ
सेकेन्ड थर्ड छ, थर्ड हो।
4 नम्बरले घुमाइरहेछ है। 2 नम्बरले सजिलै घुमायो त।
त्यो व्हाइट हो कि भनेर व्हाइट हेरेर पास
बाइक आयो 3 नम्बर बाइक।
खै राम्रोसँग दिएछ नि, बनाइदिनु पऱ्यो।
क्या सजिलै छिरायो 3 नम्बर बाइक।
अहिले फेल भने तिमीले पाइहाल्छ। ए नर्मली ऊ त्यो व्हाइट त्यो अहिले भर्खर आएको छ नि, त्यो व्हाइट नम्बर त्यो 3 नम्बरकोले भर्खर राख्यो नि त्यहाँ मजासँग घुमाएको थियो क्या। म त त्यो होला भनेर।